ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको। हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानीजहाज खैयाको नेपालमा। चिया छानेको बोलीले हँसाउन कति जानेको, परेछ हालमा पानीजहाज खैयाको नेपालमा। चिया छानेको बोलीले हँसाउन कति जानेको। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ।
यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन।
अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अन्यथा सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आइन्दा अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया ममता साथ सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अलि भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो then छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले ती बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश विजी आदरणीय दाई हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ खेम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस् होला। त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय शङ्कर दाईको म पहिल्यैदेखि फ्यान, दाईलाई पनि मिठो सम्झना माया हरपल हामीलाई दिइराख्नुहोला। दाईको हौसलामा हामी हिँडिराखेका छौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ, उहाँलाई पनि सम्मान छ। यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बोलीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ एउटा केही सन्देश दिएको छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले, र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले, तपाईँ सुधारेर अगाडि बढ्नुहोस् है भन्न चाहन्छु। यतिखेर आदरणीय दाई रमेश विजी दाई पाल्नु भएको छ सम्मान, मैले अघि नै सम्झिसकेको छु। र त्यसै गरी मैले भने अघि नै पनि तपाईँले औँलाइदिनु भयो भने हामी सुधार्ने छौँ नि त, होइन? गल्ती हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी अगाडि बढाउने, त्यो गल्तीलाई हामी कसरी निभाउँदै जाने भन्ने कुरो तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को अनि कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियो सहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर धेरै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा, यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ, तर यो के भइदियो भनेदेखि अब पढाइलाई मात्रै छोडिदिउँ, नानी सबैतिर चर्चा चलिहाल्यो होइन, अब पढाइतिर मात्रै तिमी दोहोरी नगाऊ, गीत एक टुक्कै नगाऊ, कतै नहिँड भनौँ भने भोलि अब दोहोरीलाई कसैले गाउने कमलालाई कसले प्रतिबन्ध लगाए पो भन्ने पो हो कि होइन। हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन होइन। शनिबार र शुक्रबार हाम्रो बुबाआमाले अझै भन्नुहुन्छ, मेरो आमाले दोहोरी सुन्नुहुन्छ त्यो नानीको, मेरो हजुरबाले सुन्नुहुन्छ। यस्तै दोहोरी सुन्न चाहनुहुन्छ भने शुक्रबार र शनिबार हामी दोहोरी गाउन हिँड्छौँ। तपाईँहरू यदि सहमत हुनुहुन्छ भने होइन, पढाइ बिग्रियो, यदि बाल शोषण गर्यो भने यस्ता शब्द आउँछन् भने भोलिबाट यो गीत बजारमा आयो, कमलाले कुनै स्टेजमा र कहीँ गएर दोहोरी गाउँदैन जब 10 क्लास नपढेसम्म। यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो होइन, शुक्रबार शनिबार हामीले दोहोरी सुन्नुपर्छ नि, अरू बेला पढौँ। शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ, हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि, होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुइटैले साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो, कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलि अगाडि बढ्न सक्छ, गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानीजहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, परेछ हालमा पानीजहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। यति बेला रमेश बिजी दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला, राम्रो शीर्षक हालेर यसो भन्नुभयो भनेर राम्रो शीर्षक राखिदिनु होला, नराम्रो शीर्षक नराखिदिनु होला, यो जानकारी त गराउन चाहन्छु। र तपाईँ र हाम्रो सामिप्यता, त्यसै गरी माया र ममता सधैँभरि यसै गरी साथासाथ गर्न पाऊँ, यो भन्दै म बिदा हुन्छु। नमस्कार।
अन्तिममा रमेश बिजी पनि हुनुहुन्छ, यो गीतका सङ्गीतकार। थोरै केही सुन्नुहुन्छ भने बस्नु होला, थोरै थोरै गीतकार हुनुहुन्छ, गीतकार रमेश दाई गीतकार हुनुहुन्छ।
लगभग म केही कारणले अलिकति ढिला भएँ। यहाँ सबैलाई नमस्कार। म मेरै आफ्नै कारणले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको सातौँ महाधिवेशनको सन्दर्भमा छौँ, त्यसैले मेरो उपस्थिति अलिक ढिला रह्यो। शम्भुजीले धेरै अगाडिदेखि बोलाइरहनु भएको थियो। क्षमा चाहन्छु यो ढिलो उपस्थितिको लागि। जहाँसम्म हामी अब विषयतिर प्रवेश गरौँ, चिया छानेर गीत। चिया छानेर गीतको लागि यसको इनिसिएसन लिने सबैभन्दा पहिला यो सपना देखिनु हुने म शम्भुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत वास्तवमा यहाँले धेरै दोहोरी गीतहरू खिच्नु पनि भएको छ, पोस्ट गर्नु पनि भएको छ, तर वास्तविकता दोहोरीको सुरुवात र अन्त्य, वास्तविकता दोहोरी कुन बाटोमा गाइन्छ र आज कमलाले गाएका गीतहरूमा हामी जति उहाँको प्रशंसा गरिरहेका छौँ, त्योभन्दा अगाडि कमलालाई दोहोरीको ट्र्याकमा लैजानका लागि हामीले काम गर्नुपर्छ भन्ने हेतुले मैले दोहोरी गीत प्रतिष्ठानको जिम्मेवार व्यक्तिको हैसियतले र दोहोरीको एउटा संरक्षकको हैसियतले मैले कमला नानीलाई अब दोहोरी गाउँदा गाउँदै आफूलाई अब दोहोरीको बाटोमा पनि अलिकति संस्कारिक भएर दोहोरी प्रस्तुत गर्नका लागि र दोहोरीको शब्द रचना, दोहोरीको संरचना कसरी गर्नुपर्छ र यो समाजमा एउटा गायक गायिका यो संस्कारलाई, यो संस्कृतिलाई अँगालिरहँदा यसको संस्कारलाई पनि अँगाल्न जरुरी हुन्छ भन्ने हेतुले उहाँका लागि केही शब्द लेख्ने अवसर मिल्यो। पछिल्लो पिँढीको गायिका, अत्यन्तै असाधारण क्षमता गायिकासँग पनि एउटा गीतकारको हैसियतले म जोडिन पाएँ। त्यसका लागि धेरै धेरै खुसी त छँदैछु र फेरि कमलाको अनि भाइ अमृतको पनि यो साङ्गीतिक समुज्जल भविष्यको कामना गर्छु। यो चिया छानेर सिधा